Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शङ्कर भण्डारीसँग। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको सदस्य हुनुहुन्छ र त्यो नेपाली कङ्ग्रेसमा चाहिँ नि रडाको मचिएको छ। अरू पार्टीहरू जुटिरहेका छन्, कोही अधिवेशन गरेर नयाँ कार्य समिति चयन गरिरहेका छन्, कसैले गरिसके। त यो पार्टी चाहिँ नि नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कि गर्दै नगर्ने कि यो लफडामा चलिरहेको छ। दुईटा युवा महामन्त्रीहरू हामी यही पुसमै विशेष महाधिवेशन गर्छौँ भन्न थालिसकेका छन्। कतिपय मानिसहरू जो कङ्ग्रेसप्रति शुभेच्छा प्रकट गर्छन् उनीहरू चाहिँ ला पार्टी त फुट्ने भयो चिन्तित भएका छन्। कार्यवाहक सभापति अरू नेताहरू नियमित महाधिवेशनको पक्षमा रहेको देखियो र एउटा कार्यतालिका आएको, अब त्यसले काम गर्दैन भनेर अगाडि बढौँ भनेको पनि देखियो। फरक मत राख्नेहरू पनि छन्। यो काङ्ग्रेस चलेको ढाँचै भएन, तरिका नै भएन, कङ्ग्रेसले आफ्नो बाटो बिर्स्यो जस्तो शङ्कर भण्डारीहरू। त यो काङ्ग्रेसमा के भइरहेको छ? अरू पार्टीहरू मिल्दाखेरि, जुट्दाखेरि, चुनावको गठबन्धनको लागि छलफल गरिरहँदाखेरि, भावी प्रधानमन्त्री भनेर तोकेरै हिँडिरहँदाखेरि काङ्ग्रेस चाहिँ के गरिरहेको छ? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
अरूको हेरेर मान्छे त चेतनशील प्राणी हो नि त, होइन? देखेर, जानेर, पढेर, अनुभव गरेर सिक्छ नि त। नेपाली कङ्ग्रेसले चाहिँ हामी सिक्दैनौँ, जान्दैनौँ भनेर कसम खाएको छ।
हाम्रो कार्यशैली, हाम्रो चाहिँ भूमिकाप्रति चाहिँ सन्तोष लिने, सन्तोष गर्ने परिस्थिति छैन। त्यसकारण तपाईँले त्यसलाई महत्त्वपूर्ण ढङ्गले अहिले जिज्ञासा राख्नुभयो। नेपाली काङ्ग्रेस जस्तो एउटा देशको मूल मुख्य पार्टी, मुख्य दल, राजनीतिक दल जो लोकतन्त्रको लागि यस्तो लामो सङ्घर्षको इतिहास निर्माण गरेको पार्टी पनि हो। तर आजको दिनमा चाहिँ स्वाभाविक रूपमा यो जुन तपाईँले जिज्ञासा राख्नुभयो, पार्टी जुन विषयमा केन्द्रित भएर एउटा स्पष्ट दृष्टिकोण र निष्कर्ष निकाल्ने अवस्थामा आज हामी जानु पर्थ्यो। पार्टीले जुन त्यो ढङ्गले हामीले पार्टी अगाडि बढाउनु पर्थ्यो त्यसमा नगइकन तपाईँले पृष्ठभूमिमा भने जस्तै हामी अत्यन्त विषम, अप्ठ्यारो र चाहिँ चुनौतीको घेरामा छौँ। त्यो परिस्थितिको सामना गर्ने पनि अवस्थामा छौँ। तर हामी आपसी चाहिँ नेतृत्वको विषयलाई लिएर बढी नै एक प्रकारले मेरो आफ्नो दृष्टिकोणले हेर्दा त यो चाहिँ अत्यन्त अस्वाभाविक ढङ्गले झिनाझम्टी गरिरहेका छौँ। त्यस कारण तपाईँले राखेको जिज्ञासा महत्त्वपूर्ण छ।
यो महाधिवेशन चाहिँ नि यति पेचिलो किन बन्यो? यसलाई गर्ने नगर्ने, कहिले गर्ने भन्ने विषय चाहिँ नि यो पेचिलो बन्नुको कारण के भेटाउनुहुन्छ तपाईँ?
कहिलेकाहीँ म आफैलाई आश्चर्य लागिरहेछ। केन्द्रीय समितिमा हामीले लामै समय, विशेष गरी गत भाद्र 23 र 24 को परिस्थितिपछि लामै समय छलफल गऱ्यौँ। यद्यपि बिचमा पर्वहरू, राष्ट्रिय पर्वहरू थिए, हाम्रो केही केन्द्रीय सदस्य नेताहरूको दुःखद निधन थियो, त्यो पार्टीको परम्परा छ। अब त दिन त्यसले पनि निर्णय प्रक्रियालाई चाहिँ स्थगन गर्न पनि स्थिति आएको थियो, छलफल प्रक्रियालाई। तर पनि लामै समय लियौँ। तर फेरि पनि भन्छु, म आफैलाई मैले आफ्नो कुरा विचार लिखित रूपमा पार्टीमा राखेको पनि छु। परिस्थिति इतिहासमै पहिलोपटक अत्यन्त अप्रत्याशित र बडो विषम र जघन्य घटना मुलुकमा घटाइएको र त्यसको प्रत्यक्ष प्रभावमा सिङ्गो नेपाली काङ्ग्रेस परेको, प्रभावित भइरहेको अवस्थामा त्यो विषयमा केन्द्रित देशको परिस्थिति र काङ्ग्रेसको अवस्थाको बारेमा सन्दर्भमा केन्द्रित भएर छलफल गर्नुपर्ने ठाउँमा हामी एकाएक खोइ किन हो भन्छु म, विशेष महाधिवेशनको कुरा उठाउन थाल्यौँ र सँगसँगै फेरि नियमित महाधिवेशनको कुरा पनि उठे र जबरजस्त ढङ्गले हामीले एउटा कार्यतालिका बनायौँ, सबैको सर्वसम्मतिले। फेरि मेरो पनि सर्वसम्मति भन्नु पर्यो होइन, तर त्यो कार्यतालिका अनुसार अब हाम्रो अधिवेशन प्रक्रिया त सुरु भएन, सुचारू भएन। हिजो पुस 16 गतेबाट हाम्रो वडा अधिवेशनका हामीले तालिका बनाएका थियौँ। त फेरि तपाईँले भर्खरै भन्नुभयो, म पनि सुन्दैछु, बाहिर कता कता सुन्दैछु, फेरि विशेष महाधिवेशनको लागि भेला तयारी गरिँदैछ होइन, यो के को लागि,
हल पनि बुक भइसक्यो, पुसको 26 गते भनेर गगन थापाजीले आह्वान पनि गर्नुभयो।
त्यही त के को लागि र किन भन्ने कुरा म अलि स्पष्ट भइसकेको छैन। तर यो समग्रमा हेर्दा यो अवस्था काङ्ग्रेसको लागि, आजको काङ्ग्रेसको समग्र काङ्ग्रेसको आजको लागि मात्रै भोलिको लागि पनि यो परिस्थिति चाहिँ पार्टीको हितमा छैन।
यो नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन भनेर यो कार्यतालिका पारित गर्ने बेलामै पनि त्यो विशेष महाधिवेशन पक्षधरहरूले भनेकै थियो। यो कुरा त तपाईँलाई हेक्का थियो होला।
होइन। अब जस्तो कुरा अब तपाईँ वैधानिक कुरा गर्नुहुन्छ भने पार्टीको बैठकमा बैठकका एजेन्डाहरू प्रस्तुत गर्ने काम महामन्त्रीको हुन्छ र स्वयं महामन्त्री गगन थापाजीले एजेन्डा बैठकमा राख्नु भएको थियो। बैठकमा राखिएका एजेन्डामा विशेष महाधिवेशनको सन्दर्भ छैन, त्यो अब सार्वजनिक भइसकेका विषय हो। 10वटा एजेन्डा राखिएको थियो, त्यहाँ विशेष महाधिवेशनको सन्दर्भ थिएन। अनौपचारिक रूपमा बाहिर चर्चा परिचर्चा हुने अर्को पाटो हो। आधिकारिक रूपमा स्वयं महामन्त्री गगनजीले राखेको एजेन्डामा विशेष महाधिवेशनको विशेष सन्दर्भ छैन। तर के छ फेरि पनि त्यति त्यो सन्दर्भ पनि त्यहाँ राखिएको छैन, उठान गरिएको छैन र सबै निर्णयहरू सर्वसम्मत ढङ्गले भएका छन्। अहिले आएर फेरि अब तोकिएको बने हामीले अधिवेशनका कार्यतालिका बनायौँ र बनाएको तालिकाको अनुसारको अधिवेशन नभइसकेपछि बाहिर विशेष महाधिवेशनको कुराहरू उठेको र त्यसमा महामन्त्रीजीले नै त्यसलाई चाहिँ विशेष महाधिवेशनको लागि तपाईँले पनि भर्खरै पनि मलाई जिज्ञासा राख्नु भएको छ, आह्वान गरेको भन्ने कुरा अपुष्ट रूपमा अनौपचारिक रूपमा मैले सुनेको छु। त्यसको बारेमा हेर्न बाँकी छ। अब
त्यो कार्य समितिले सर्वसम्मत रूपमा कार्यतालिका पास गर्यो।
पास गरेको
त्यो अनुसार पुसको 16 गतेदेखि अधिवेशनको प्रक्रिया आरम्भ भएर 26, 27 र 28मा सकिनु पर्थ्यो, होइन?
हजुर।
त्यो नभइसकेपछि विशेष महाधिवेशन पक्षधरहरूले जसले चाहिँ 54% भन्दा बढी चाहिँ हाम्रो हस्ताक्षर छ भनेर उहाँले भन्नुभएको छ। अब यो विशेष महाधिवेशन नियमित महाधिवेशनको प्रक्रिया अघि नबढेपछि त विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढ्नु त त्यो 54%को सम्मान गर्दै हस्ताक्षर अघि बढ्नु, प्रक्रिया अघि बढ्नु स्वाभाविक होइन र फेरि?
अब बाहिर विषय उठान हुनु एउटा पक्ष हो। विशेष महाधिवेशन कुन सन्दर्भमा के को लागि गरिन्छ भन्ने मूल विषय हुन्छ र विशेष महाधिवेशन गर्ने निर्णय पनि केन्द्रीय कार्य समितिले गर्नुपर्ने हुन्छ। अहिले हामीले 15औँ महाधिवेशनको कार्यतालिका केन्द्रीय समितिबाट अनुमोदन गर्ने सन्दर्भमा कार्यतालिका अनुसार अधिवेशन नभए विशेष महाधिवेशनको बाटोमा जानुपर्छ भन्ने विषय उठान पनि भएको छैन। संस्थागत र आधिकारिक कुरा गर्दैछु मैले, होइन? र विशेष महाधिवेशन फेरि पनि भन्छु किन, कुन सन्दर्भमा, कहिले गर्ने, कस्तो बेलामा गर्ने भन्ने कुरो एउटा पाटो छ। अर्को कुरा विशेष महाधिवेशन गर्ने कुरा पनि केन्द्रीय समितिले निर्णय गर्नुपर्छ नि आधिकारिक रूपमा। केन्द्रीय समितिले निर्णय गर्यो भने विशेष महाधिवेशन हुनसक्छ।
केन्द्रीय समितिले निर्णय नगरिकन महामन्त्रीले आह्वान गर्नुभयो भने मतलब चाहिँ नेपाली कङ्ग्रेस अब के विभाजनको बाटोमा गयो?
अब मलाई चाहिँ विभाजनै पार्टी हुने अवस्था त म देख्दिनँ, तर नेपालको राजनीति हो। काङ्ग्रेसको पनि विगतको इतिहास हेर्दा अब कहिलेकाहीँ यस्ता पार्टीको लागि अलि असहज परिस्थिति त निर्माण भएकै थिए। त्यो असहज परिस्थितिलाई पार गर्दै नेपाली कङ्ग्रेस पार्टी आजको दिनसम्म आइपुगेको अवस्था छ। र पनि फेरि पनि भन्छु, कङ्ग्रेसमाथि धेरै ठुला चुनौतीहरू छन्।
त्यो चुनौती भने एउटा चुनौती चाहिँ विभाजनको चुनौती पनि हो।
अब त्यसलाई अहिले नै म तपाईँसँग अहिले म छलफल गर्दै गर्दा विभाजनको मैले कल्पना पनि गरेको छैन, विभाजनको मैले सम्भावना पनि देखाएको छैन। तर राजनीति, मैले फेरि पनि भन्छु, राजनीतिमा अप्रत्याशित घटनाहरू नेपालकै सन्दर्भमा घटिरहेकै अवस्था छ र पार्टीभित्र पनि अप्रत्याशित परिस्थिति कुनै पनि अवस्था आउँदैन भनेर चाहिँ सुनिश्चित हुने अवस्था पनि मैले देखिरहेको छैन।
नियमित महाधिवेशन चाहिँ अब नहुने कुरा चाहिँ पक्का भयो फागुन 21 भन्दा अगाडि।
त्यो त कार्यतालिका अनुसार वडा अधिवेशनको हाम्रो चाहिँ तालिकाको मिति नै हिजोको चाहिँ पुस 16 गते थियो, भएन अधिवेशन। क्रियाशील सदस्यको प्रक्रिया टुङ्गिएको छैन। क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको प्रक्रिया नै हामीले टुङ्ग्याएका छैनौँ। क्रियाशील सदस्यको प्रक्रिया टुङ्ग्याएर केन्द्रीय समितिले क्रियाशील सदस्यको सम्पूर्ण अभिलेखलाई पास गरिसकेर अनि केन्द्रीय समितिले पार्टीको निर्वाचन समितिलाई क्रियाशील सदस्य किन मतदाता हुन्, अधिवेशनका हाम्रो चाहिँ मतदाता हुन्छन् क्रियाशील सदस्य, त्यो निर्वाचन समितिमा बुझाएर निर्वाचन समितिले पार्टीले दिएको कार्यतालिका अनुसार अधिवेशनको प्रक्रिया अगाडि लानुपर्ने हुन्छ। क्रियाशील सदस्यको प्रक्रिया हाम्रो प्रक्रिया नै टुङ्गिएको छैन र त्यसको संयोजक स्वयं महामन्त्री गगन थापाजी हुनुहुन्छ।
त्यो कसले टुङ्गाउनु? अब भनेपछि यो महाधिवेशनको प्रक्रिया अघि नबढ्नु भनेको गगन थापाजीकै दोष हो।
अब सिङ्गोको अधिवेशन गराउने जिम्मेदारी केन्द्रीय समितिको हो, तर क्रियाशील सदस्यता सम्बन्धी नवीकरण र वितरणको पहिलो चरणको कार्य सम्पादन गर्ने अभिभारा गगनजीको संयोजकत्वमा 5 सदस्य हाम्रो समिति बनाएको छ। उहाँहरूले त्यो टुङ्ग्याएपछि फेरि छानबिन समिति हाम्रो पार्टीको विधानअनुसार वितरित नवीकरण भएका नयाँ र पुराना क्रियाशील सदस्य सम्बन्धी परेका कुनै पनि उजुरीहरू अथवा त्यस सन्दर्भका उठान गरेका विषयहरूलाई हेर्ने निरूपण गर्ने फेरि एउटा अर्को छानबिन समिति छ, सायद सहमहामन्त्री हाम्रो उसको महेन्द्र यादवजीको संयोजकत्वमा। त्यो समितिले अनि अन्तिम रूप दिएपछि अधिवेशनको प्रक्रिया टुङ्गिने हो।
भनेपछि यो कार्यतालिका त अधिवेशन गर्नको लागि ल्याइएको होइन रहेछ कि त्यति बेला केन्द्रीय समितिमा गाँठो परेको थियो, त्यो गाँठो चाहिँ तत्कालको लागि फुकाइदिउँ अथवा पर सारौँ भन्नको लागि मात्रै ल्याइएको रहेछ।
त्यसरी मान्ने हो भने त्यसमा त हामी सबैको सर्वसम्मत निर्णय हो नि त, यो केन्द्रीय समितिको सर्वसम्मत निर्णय हो नि त। केन्द्रीय समितिमा त सबै पदाधिकारी, केन्द्रीय सभापतिदेखि लिएर अझ कार्यवाहक सभापति, अहिले त कार्यवाहक सभापति हेर्नुहुन्छ, देखि लिएर पार्टीका उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू, अरू केन्द्रीय सदस्यहरू रहेको केन्द्रीय कार्य समितिले निर्णय गरे हो नि त।
यहाँनिर यसो दृश्य हेर्दाखेरि कस्तो देख्छु म त्यो नेपाली कङ्ग्रेसको भन्दाखेरि दुईटा महामन्त्रीहरूलाई चाहिँ बाँकी सबै मिलेर पेलिराखेको हो कि जस्तो देख्छु क्या, अप्ठ्यारो पारेको, कर्नरमा पारेको जस्तो क्या।
कसरी कसरी गर्न पारेको
क्रियाशीलको भन्ने भनेको छ, क्रियाशीलको टुङ्गो लगाइदिएको छैन, कार्यतालिका टुङ्गो लाउने भनेको छ, अरूले असहयोग गरिदिएको छ।
यो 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 अलि प्रसङ्ग मिलेन प्रकाशजी, त्यो मिलेन मिलेन।
गगनजीकै पनि एउटा भाषण सुन्दै सब आउने मादल बजाइदिने ठोकिदिने हामीलाई मात्रै भनेर
उहाँले के भन्नु उहाँको कुरा हो। पार्टीको विधानले पदाधिकारीहरूको जिम्मेदारीलाई स्पष्ट व्यवस्थापन गरेको छ, व्यवस्था गरेको छ। त्यसमा महामन्त्रीहरूको भूमिका र जिम्मेदारी पनि स्पष्ट ढङ्गले उल्लेख गरिएको छ। महामन्त्री अहिलेका महामन्त्रीहरूलाई त्यति कुरा हेक्का छैन भनेर मैले कसरी बुझ्न सक्छु, कसरी सोध्न सक्छु होइन? महामन्त्रीले आफ्नो भूमिकै बुझाएको छैन, बुझ्दैन भन्ने कुरा भन्न मिल्छ? मिलेन नि, होइन?
यथार्थ चाहिँ नबुझेको हो उहाँहरूले।
तर आफ्नो भूमिका उहाँहरूले कसरी निर्वाह गर्नुभएको छ समीक्षा गर्नु पऱ्यो, उहाँहरूले आफैले समीक्षा गर्नु पऱ्यो। त्यो कुरालाई फेरि डाइल्युट गरेर हामीलाई पेले भन्ने यो त सन्दर्भको राजनीतिक विश्लेषणै भएन, तर्कै भएन।
होइन, महामन्त्रीहरूलाई नपेलिएको भएदेखि त यो क्रियाशीलको विषय त अगाडि बढिसक्थ्यो नि त।
कसले रोक्यो त? कसले रोक्यो? रोकेको थियो नि बैठकमा उहाँले एजेन्डा ल्याउने त उहाँहरू नै हो नि। हाम्रो क्रियाशील नवीकरण र वितरण प्रक्रियालाई यसरी यसरी अवरुद्ध गरिएको छ, यसरी समस्या सिर्जना भएको छ नेताबाट फलानुबाट भन्ने कुरा थियो भने आउनु पर्थ्यो नि त केन्द्रीय समितिमा।
त्यो त भन्नुभयो त गगनजीले, पार्टी चलाउने चाहिँ नि खास चलाउने चाहिँ शेरबहादुर देउवा रहेछ, नाम मात्रको कार्यवाहक सभापति भनेर पूर्ण खड्कालाई दियो,
उहाँले कार्य समितिमा भन्नुभएको छैन, बाहिर के भन्दै हिँड्नुहुन्छ उहाँको कुरा हो। केन्द्रीय कार्य समितिमा उहाँले त्यो कुरा कहिले भन्नुभएको छैन, सोध्नु होला उहाँलाई फेरि पनि।
बाहिर त बोलिराख्नु भएको छ।
बाहिर बोल्ने नबोल्ने उहाँको अब आफ्नो नैतिक कुरा हो, आफ्नो जिम्मेदारी कुरा
महामन्त्रीहरू कर्नरमा परे चाहिँ हो कि?
हो। कसरी गर्नु पर्यो भन्ने प्रकाशजी, उहाँहरू मूल भूमिकामा हुनुहुन्छ। पार्टीको विधानले पार्टीको सम्पूर्ण पार्टीको क्रियाशीलता, पार्टीको सक्रियता, पार्टीलाई सङ्गठित गर्ने सन्दर्भ, जिल्ला मातहतका आफ्नो तहगत हाम्रो पार्टीका निकायहरूलाई अझ बढी सक्रिय बनाउने भूमिका केन्द्रीय कार्यालयको तर्फबाट सबभन्दा बढी महामन्त्रीको हुन्छ।
तपाईँको भनाइ चाहिँ महामन्त्रीहरूले कामै गर्नु भएन भन्ने हो?
काम गरेको नगरेको मैले धेरै भन्न पर्दैन। परिस्थिति आज के छ पार्टीको मैले भन्ने नभने कुरै छैन, परिस्थितिले त्यो कुरालाई देखाइरहेछ त।
काम गर्नु भएन उहाँहरूले?
काम राम्रो गरेको भए, काम उहाँहरूले समयमै आफ्नो भूमिका निर्वाह गरेको भए यस्तो असहज परिस्थिति पार्टीमा सायद उत्पन्न हुन्थेन कि
यो अहिले विशेष महाधिवेशन गर्दाखेरि अप्ठ्यारो के छ?
होइन। सुन, साँच्चै भन्ने हो भने मेरो आफ्नो, मैले त राखेको थिएँ तर्क, निर्णयलाई मैले मानिदिएको हो, माने चाहिँ मानेकै हो। विशेष सन्दर्भ परिस्थिति एकातिर छ, हामी अर्कोतिर गयौँ। किन गयौँ यही कुरा मलाई यहाँ अझै राम्रोसँग मैले गम्भीर चिन्ता छ, अत्यन्त चाहिँ एक प्रकारले काङ्ग्रेसको सदस्यको नाता पीडा पनि छ, तर राम्रोसँग बुझिसकेको छैन किन एकाएक पार्टीमा यस्तो विषम परिस्थितिमा महाधिवेशन, विशेष महाधिवेशनको कुरा उठाइयो। विषय यहाँनिर छ, किनकि हाम्रो पार्टीको परम्परा जस्तै पार्टीको विधान त 4 वर्षको हुन्छ कार्य समितिको कार्यकाल, तहगत सबै समिति देशभरिका केन्द्रदेखि तल। तर एउटा परम्परा जस्तो के छ नि, त्यो पनि अप्ठ्यारो, आज जुन अप्ठ्यारो छ, आज छ अप्ठ्यारो। आज काङ्ग्रेसमाथि यत्रो आक्रमण भएको छ, केन्द्रीय सभापतिमाथि भौतिक रूपमा चाहिँ यत्रो जघन्य आक्रमण भएको छ, आपराधिक तरिकाले आक्रमण गरिएको छ। केन्द्रीय कार्यालय लगायत देशका 50औं जिल्ला कार्यालयहरू ध्वस्त भएका छन्, पार्टीका सबै नेता साथीहरूका घर जलेका छन्, अधिकांश साथीहरूका। कुनै पनि पार्टीका नेता साथीहरूले खुलेर बाहिर हिँड्न नसक्ने केही समय परिस्थिति त्यस्तो सिर्जना भएको छ। देश आज सिंहदरबार जलेको छ। कङ्ग्रेस जस्तो राष्ट्रको मूल पार्टीले यो सबै विषयलाई मूल्याङ्कन गरेर यो परिस्थिति किन आयो, कसरी उत्पन्न भयो, यसको पछाडि कारण के के छन्, त्यसमा काङ्ग्रेसको नाताले हामी कहाँनिर हाम्रो जवाबदेही र जिम्मेदारी छ, हाम्रो कहाँनिर हामीबाट त्रुटि र कमजोरी भएको छ, त्यो विषयको चाहिँ समग्र विश्लेषण गरेर गहन र महीन ढङ्गले चाहिँ छलफल गरेर एउटा निष्कर्ष, स्पष्ट निष्कर्षका साथ अगाडि बढ्न पर्ने काङ्ग्रेस त्यो विषयलाई पुरै इग्नोर गरेर, त्यो विषयमा प्रवेशै नगरेर, त्यसलाई कुनै महत्त्वै नदिएर हामी यो अधिवेशनको चाहिँ जुन किसिमको रडाको हामीले किन मचाइरहेको छौँ, यो मैले बुझेकै छैन।
अहिले अधिवेशन जरुरी थिएन।
हाम्रो त तपाईँको स्वयं महामन्त्री गगनजीले नै सायद गत साउनमा बसेको बैठकमा जस्तो लाग्छ मलाई, आगामी मङ्सिर 83 मङ्सिरको मङ्सिरभित्र अधिवेशन गर्ने एउटा मनसायले उहाँले चाहिँ टेन्टेटिभ एउटा प्रस्तावै ल्याउनु भयो, उहाँ ल्याउने उहाँ नै हो। र अझ अर्को कुरा भन्नुपर्दा अब यो कुरा अहिले पार्टी अप्ठ्यारो परेवाला धेरै कुरा अब तपाईँसँग मैले भन्न पनि मलाई गाह्रो, तर भन्नै पर्ने प्रसङ्ग भयो। अझ व्यक्तिगत कुरा गर्नु छ भने तपाईँ कर्नर परेको कुरा उठाउनु भयो है, कर्नरमा पारिएको कुरा गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो। हामीलाई के कुरा हामीले देखेका थियौँ, भोगेका थियौँ, पूर्ण हामीलाई र यो चाहिँ हामीलाई के कुरा लागिरहेको थियो भने गत भदौ 22 गतेसम्म केन्द्रीय सभापति श्री शेरबहादुर देउपाजी र विशेष गरी महामन्त्री गगन थापाजीको अत्यन्त विश्वासिलो सम्बन्ध र सहकार्य थियो पार्टीभित्र 22 गतेसम्म। तर 26 गतेबाट एकाएक गगनजीले विशेष महाधिवेशनको कुरा बढी किन उठाउनुभयो? सभापति त आफ्नो भौतिक रूपमा साङ्घातिक आक्रमण भएर एउटा उपचारको लामै उपचारको चाहिँ क्रममा रहनुभयो, त्यसै कारणले स्वास्थ्यकै समस्याको कारणले उहाँले कार्यभार दिनुभयो भने पार्टीको सभापतिमाथि आक्रमण, यो कुनै शेरबहादुरजीको पक्षमा मैले बोलिरहेको छैन, भोलि गगनजी नै सभापति भयो मानव महामन्त्रीमाथि त्यो किसिमको आक्रमण हुने सम्भावना थियो नि, जो कोही माथि थियो नि त होइन।
जो कोही माथि थियो
त्यो हुँदा त्यो बेलामा अरू साथीहरूले निर्वाह गर्नुपर्ने भूमिका के हो?
भने मानवीय संवेदना पनि प्रकट गरिएन, भएन नि।
हुनुपर्छ पर्दैन? आम आज हाम्रो होनहार युवाहरू चाहिँ मारिएको अवस्था छ, त्यहाँ हाम्रो संवेदना हुनुपर्छ पर्दैन? जिम्मेदारी भनेको के हो? पार्टी, यो त पार्टी हो नि, त्यो पनि मुख्य पार्टी हो नेपालको।
भनेको महामन्त्रीजी के कृतज्ञ देखिनुभयो? किनभने 22 गतेसम्म होइन, 22 गतेसम्म सभापतिसँग सहकार्य गर्ने, 23 गतेबाट सभापतिकै विरुद्ध चाहिँ नि अभिव्यक्तिहरू दिने।
म धेरै यसबारेमा उहाँको होइन, त्यसको चाहिँ अब सबै साथीहरूले, अब देशभरका नेता साथीहरूले र राजनीतिक चाहिँ वृत्तमा दृष्टिकोण र विचार राख्नेहरूले सबैले मूल्याङ्कन गर्ने कुरा हो, मैले धेरै भन्नु छैन।
उहाँले चाहिँ नि कृतज्ञता प्रकट गर्नुभयो त्यसभित्र।
त्यसलाई कसरी बुझ्ने त?
उहाँ अहिले के भन्नुहुन्छ भने यो अनुहार बोकेर हामी चुनावमा जानै सक्दैनौँ बाबा, फेरौँ अनुहार, त्यो फेर्नको लागि अधिवेशन चाहिन्छ भन्ने उहाँको मूल तर्क त्यो रह्यो।
एउटा कुरा सङ्कटमा परेको बेलामा कतिपय कुराहरू घरभित्र छलफल गरिन्छ, घरभित्र समस्या, घरको समस्या घरभित्रै निरूपण गर्नुपर्ने हुन्छ। कोही नेताप्रति तपाईँको समस्या छ भने, कोही नेताप्रति सार्वजनिक जीवनमा अत्यन्त गम्भीर चाहिँ प्रश्न उठिरहेको छ भने पनि पार्टी त्यहाँ जोडी, प्रत्यक्ष पार्टी पनि जोडिने संलग्नता र सम्बद्धता पार्टीसँग हुन्छ नि, त्यसको प्रत्यक्ष प्रभाव पार्टीलाई पनि पर्ने कुरालाई हेक्का राखेर त्यस्ता विषय छन् भने पनि त्यसलाई सकेसम्म न्यूनीकरण गर्दै बाहिर एक ढिक्का भएर पार्टीलाई क्षति कसरी कम हुन्छ भन्ने कुरामा हामीले सोच्नुपर्छ, ध्यान दिनुपर्छ र त्यो ढङ्गले हाम्रो भूमिका हुनुपर्छ।
त्यो भनेको नेता
तर हामी आफै सभापति माथि मात्रै होइन, भोलि म माथि उहाँमाथि पनि त प्रश्न उठ्न सक्छ नि, जो माथि पनि उठ्न सक्छ नि, होइन होइन।
घर त उहाँको पनि झल्यो नि।
त्यस कारण त्यो हुँदा भनेको सभापतिलाई मात्रै होइन, महामन्त्रीलाई मात्रै होइन, केन्द्रीय सदस्यलाई मात्रै होइन, काङ्ग्रेसलाई हो यो, काङ्ग्रेसलाई हो समस्या, यो समस्या काङ्ग्रेसको हुन्छ भन्ने कुरो हेका राख्नु पर्दैन, जो कोहीले पनि, अझ जिम्मेदार साथीहरूले राख्नु पर्दैन,
यो त एउटा नेताले गर्नुपर्ने न्यूनतम काम भयो। तपाईँले भनेको नेताले भनेको त्यो दूरदृष्टि राख्ने, राष्ट्रप्रति प्रेम गर्ने, होइन, नीतिहरू निर्माण गर्दाखेरि राष्ट्रप्रति वफादार भएर गर्ने, पार्टीप्रति पनि,
पार्टीप्रति पनि। पार्टी त संस्था हो नि त।
त्यो त एउटा नेताले गर्ने न्यूनतम काम हो। यो पनि काम नगर्ने भएपछि त नेतै भएन नि त। त्यसो भए महामन्त्रीजी नेतै हुनु भएन,
अब मैले के टिप्पणी गरौँ यसमा यहाँभन्दा बढी?
महामन्त्रीजी नेतै हुनु भएन, नेताको क्याटेगोरीमै पर्नु भएन।
म नेतै होइन, कसै म होइन, उहाँ 15औं महाधिवेशन नभइन्जेल पार्टीको महामन्त्री हो। अब को कति जिम्मेदार छ, को कति नैतिकवान छ, को कति चाहिँ जवाबदेही छ पार्टीप्रति र देशप्रति भन्ने कुराको मूल्याङ्कन आम देशभरका पार्टीका नेपाली कङ्ग्रेस पार्टीका नेता कार्यकर्ता साथीहरूले गर्नुपर्छ, गर्नु हुनेछ भन्ने विश्वास छ र राजनीतिक वृत्तमा पनि त्यसको मूल्याङ्कन हुन्छ।
त्यो गर्ने ठाउँ भनेको त त्यो मूल्याङ्कन गर्ने ठाउँ भनेको चाहिँ दुईवटा छ, एउटा आम चुनावमा, तर तपाईँ हामी अहिले पार्टीको कुरा गर्दैछौँ भने पार्टीको महाधिवेशनबाट।
हजुर,
महाधिवेशन छिटै गरिदिनुहोस् न, को के कति रहेछ, पानीमा उत्रेको रहेछ, ठ्याक्कै थाहा भइहाल्छ नि।
होइन, सुन अल्झाउने कुरा कसले गरेको छ?
अल्झाउनु किन पर्यो?
तर अधिवेशन भने हल्लाले हुने कुरा हो, अधिवेशनमा जबरजस्तीले हुने कुरा हो।
होइन,
भन्दैछु त, आज पार्टी कुन अवस्थामा छ,
पार्टी जुन अवस्थामा
आज काङ्ग्रेसका सामु के छन् चुनौतीहरू, हाम्रो चाहिँ च्यालेन्जहरू के के छन्, त्यो ठुलो हो कि पार्टीको अहिले
तपाईँहरूको जुन जुन चुनौती हो एमालेको, होइन तपाईँहरूको जुन जुन चुनौती हो एमालेको पनि त्यही त्यही चुनौती हो, तर उसले अधिवेशन गरिकन ओलीलाई अध्यक्ष बनाइसक्यो।
यस्तो छ? होइन, एमालेको अब बाँकी कुरा हेर्न बाँकी नै छ, तैपनि एमालेको गत एक वर्षदेखि नै उनीहरूले करिब करिब अधिवेशनको अन्य प्रक्रियाहरू टुङ्ग्याइसकेको अवस्था थियो। हामी शून्यमा छौँ आज पनि। अब विशेष महाधिवेशन विशेष परिस्थिति भन्ने कुरामा पार्टीमा सिङ्गो पार्टीको भविष्यलाई हामीलाई अब नेपाली कङ्ग्रेस पार्टीको नाताले भोलिको दिन हामीलाई सहज छैनन्, यही अवस्थामा कुनै पनि अवस्था सहज छैनन्। कसैले भन्छ त्यो कुरा पुष्टि गरोस्, त्यो हावादारी कुरा हुन्, त्यसो म भन्दैछु।
होइन, यो होइन असहज भनेको त यो अहिलेको कार्य समिति त,
प्रकाशजी प्रकाशजी कार्यसमिति अनि कार्यसमिति सभापति मात्रै हो त, हामी सबै होइन, म पनि होइन हो नि।
अनि तपाईँ पनि हो, तर
त्यस कारण सुन्नु प्रकाशजी, त्यसकारण यो जसरी
बाहिरको मान्छेले त गगन विश्व गगन विश्व भन्छ नि।
मैले अहिले यसो मैले अस्ति साथीहरूलाई कहिले अनौपचारिक नेता साथीहरूलाई आग्रह पनि गरेको थिएँ। म अलिकति जान चाहन्छु केही विषयमा काङ्ग्रेसको सन्दर्भमा, यही सन्दर्भमा हामी छलफल गर्दै गर्दा 46 सालपछि मैले 82 सालसम्म हेरिरहेको छु। मैले अब सबै कुरा केन्द्रीय समितिमा राख्न भ्याइनँ। मैले अनौपचारिक नेताहरूलाई के भनेको छु नि, 46 साल कम्तीमा 46 सालदेखि 82सम्म आउँदै गर्दा यो भदौ 23 र 24को पनि अनुमान थिएन। त्यो त्योभन्दा केही दिन पहिले नै मैले भनेको एउटा उच्च स्तरीय अनुसन्धान आयोग चाहिन्छ पार्टीमा। किन तपाईँहरू कस्तो विचित्र छ नि भन्दैछु।
के गर्ने त्यो आयोगले?
46 साल 30 वर्षको पञ्चायती व्यवस्था हो हटाएर बहुदलीय व्यवस्था ल्याउने घोषणा गर्ने पार्टी काङ्ग्रेस। त्यो घोषणा कहाँ भयो भन्दा हाम्रो प्रातस्मरणीय स्वर्गीय श्री गणेश मान्जीको घरमा भयो, चाक्सीबारीमा हो। र त्यो आन्दोलनको घोषणा चाक्सीबारीमा गणेश मान्जीको घरमा भयो र त्यो आन्दोलनको सर्वोच्च कमान्डर सबले कसलाई स्वीकारे?
गणेश
गणेश मान्जीलाई। सर्वोच्च कमान्डर मात्रै होइन, उहाँलाई अझ लौह पुरुषको पगरी पनि दिइयो, सम्मान गरियो, होइन।
गुड।
आन्दोलन बहुदल आयो, पञ्चायत गयो। त्यसपछि के भयो? अन्तर्मित संविधान बडो ऐतिहासिक रूपमा सुझबुझपूर्ण किसिमले, बुद्धिमत्तापूर्ण किसिमले हाम्रो प्रातस्मरणीय आदरणीय नेता श्री कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तर्मित संविधान बन्यो। त्यो संविधान उत्कृष्ट थियो, आज पनि छ। त्यो कुरा भन्दा त्यसपछि पनि त्यो संविधान समयमै निर्माण हुनु देशको लागि गौरवको कुरा छ। त्यसपछि चुनाव भयो, बहुमत आयो कङ्ग्रेसको। 30 वर्षको व्यवस्था परिवर्तन भएको समय थियो। जनतामा, आम नेपाली नागरिकमा एउटा यस्तो विश्वास भरोसा थियो, अब हामीले अधिकार पाउँछौँ, प्रजातन्त्र आएको छ, कङ्ग्रेस पार्टी जिम्मेदार पार्टी हो, त्यस कारण उसलाई हामी बहुमत दिन्छौँ भनेर बहुमत दिएका छन्। अब कङ्ग्रेसले देशको विकासको नेतृत्व गर्छ विश्वास गरे। हामीले सुरु केही कामको सुरु पनि नगरे पनि होइन, तर के भयो त्यो पार्टीभित्र भन्दा स्वयं गणेश मान्जीले 8 वर्षभित्रमा, लामो यसमा समय थोरै भएको कारणले यो तथ्यलाई मैले स्मरण गराएको, गणेश मान्जीले लौरो टेकेर, उहाँले लौरो टेकी टेकी पार्टीमा विद्रोह गरेर पार्टी छोड्नु पर्यो। हामी एक सरकार बनाएको एक वर्षभित्र 74 36 सडकमा हामी भौतिक रूपमा आक्रमण गरेका छौँ, एकले अर्कोलाई झगडा गरेका छौँ, अन्तर्घात गरेका छौँ, केसीजीलाई मध्यमध्यम गएका छौँ। किन त्यो श्रृङ्खला फेरि जनताले, नेपाली जनताले त कङ्ग्रेसलाई यति ठुलो 15 सालको 2/3 ठुलो हामी जन्मेकै थिएनौँ, फेरि 56 सालमा बहुमत दिएको छ नेपाली जनताले काङ्ग्रेसलाई, होइन?
पटक पटक अवसर दिएको छ,
जसको नेतृत्वमा चुनावमा गयौँ, जनताले विश्वास गरे कृष्ण प्रसाद भट्टराईको नेतृत्वको पार्टीलाई, त्यतिखेर उहाँलाई नै अपमान गरेर हामीले हटायौँ।
उनीहरूलाई हटाइयो।
त्यति नै नपुगेर स्वयं कृष्णजीले पार्टी छोड्न पर्ने अवस्थामा पार्टी पुर्यायौँ।
यो आजको सन्दर्भमा कहाँ जोडिन्छ यो?
त्यसरी आउँदै आज हामी जुन ठाउँमा आयौँ, आज हामी नेतृत्वमा को छौँ? हामी छौँ।
आज हामी कसलाई, आज काङ्ग्रेसले घोक्राएर कसलाई निकाल्दै थियो?
काङ्ग्रेसको नेतृत्व कसले गरेको छ? हामीले गरेको छौँ। भन्दैछु, भन्दा कस्ता मान्छे नेतृत्वमा आएछौँ त हामीले? न विगतका हाम्रा घटनाहरू, पार्टीभित्रका हाम्रा यी प्रकारका परिवेश र परिस्थितिलाई हामीले आकलन गऱ्यौँ, यसलाई गम्भीर रूपमा लियौँ, न भोलि पार्टीको भविष्यलाई हेऱ्यौँ। हामी के हेरेका छौँ भन्दा आफ्नो प्राप्तिको लागि, आफ्नो वैभव वृद्धिको लागि हामी तल्लीन भयौँ, क्रियाशील भयौँ, सक्रिय भयौँ, जसको कारण आज पार्टी कमजोर भयो, पार्टीमाथि चौतर्फी आक्रमण बढ्यो, तर पनि अझै पनि हामी त्यसको बारेमा चिन्तित छैनौँ र जिम्मेदारी बोध गरिरहेका छैनौँ।
यो अहिले यो ठुल्ठुलो स्वरले विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर केवल यो नेतृत्व हटाएर आफू स्थापित हुन खोजेको मात्रै एउटा सानो स्वार्थ मात्रै हो त यो?
के हुन्छ? के हुन्छ? मलाई कसैले यो कुरा सुनिश्चित गरोस्, कोही व्यक्तित्व छैन अहिले के काङ्ग्रेसमा सिङ्गो अहिले कार्य समितिभित्र मात्र कुरा होइन, अहिले सिङ्गो काङ्ग्रेसमा कुनै त्यस्तो व्यक्ति अथवा त्यो साथी छैन जो साथीको नाममा अब काङ्ग्रेसमय बन्छ मुलुक, काङ्ग्रेसले सम्पूर्ण मतदाताले निर्वाचनमा काङ्ग्रेसलाई भोट हाल्छन्, कारण त्यो व्यक्ति यस्तो व्यक्ति छ, यस्तो महान व्यक्ति, यस्तो असल व्यक्ति, कोही त्यस्तो व्यक्ति छैन।
पार्टीलाई पुनर्जीवन दिने कुरा होइन यो। बाहिर
सामूहिक रूपमा सबैको सक्रियता र रणनीतिगत रूपमा र वैचारिक रूपमा स्पष्टता भएको काङ्ग्रेस चाहिएको अहिले।
भित्र तपाईँहरूले त थाहा नपाउनु भयो होला, बाहिर त म के देखिरहेको छु र सुनिरहेको छु भने तपाईँहरू गगन थापालाई भावी प्रधानमन्त्री भनेर घोषणा गरेर जानुहोस् न, आइहाल्छ उभार, आइहाल्छ चाहिँ एउटा ऊर्जा भनेर।
तपाईँले मैले बोल्दा गगन थापाको विरुद्धमा बोलेको अर्थ लाग्ने अनि कसैले बोल्दा त्यसमा अब तपाईँले गगन महामन्त्रीको बारेमा धेरै जिज्ञासा राख्नु भएको छ। गगनजी र विश्वजीलाई बिचमा चारवटा उपचुनाव भए, दुईवटा सङ्घीय चुनाव, एउटा मेरै जिल्ला तनहुँ, मेरै क्षेत्र तनहुँ एकमा, एउटा चितवनमा सङ्घीय उपचुनाव भए सङ्घीय प्रतिनिधिको लागि, दुईवटा बझाङ र इलाममा प्रदेश सभाको लागि चुनाव भयो, उपचुनाव भयो। उहाँहरू कमान्डर हो, उहाँहरू नै हो कमान्डर। हामीले सबै चुनाव हार्यौँ, जितेको ठाउँमा पनि हार्यौँ, तनहुँ जितेको ठाउँमा हार्यौँ, बझाङ जितेको ठाउँमा हार्यौँ। परिणाम त्यही होइन, परिणाम त्यही हो कि होइन? त्यो समीक्षा कसले गर्ने? त्यस कारण कोही देवत्वकरण गरेको काङ्ग्रेसको व्यक्ति छैन। अझ धेरै कुराहरू नआओस् बाहिर, चिन्ता छ।
उहाँलाई भावी प्रधानमन्त्री भनेर घोषणा गरेर गयो भने हिजो 56 सालमा नेपाली कङ्ग्रेसको जुन ऊर्जा प्राप्त भएको थियो अहिले हुन्छ कि हुँदैन?
म फेरि पनि भन्छु, कोही व्यक्तिलाई देखाएर काङ्ग्रेसमा चमत्कार हुन्छ, पार्टीमा सारा जनमत आउँछ, जनताले काङ्ग्रेसलाई मात्र विश्वास गर्छ भन्ने अवस्थै छैन। सिङ्गो पार्टीले कुन नीति लिन्छ, पार्टीले कुन दृष्टिकोण राख्छ र पार्टीले कसरी राष्ट्रिय भूमिका निर्वाह गर्ने हैसियत निर्माण गर्छ भन्ने कुरामा निर्भर छ हाम्रो भविष्य, व्यक्तिको कुरा होइन।
अहिले त्यसभए अब फेरि पनि लफडा चाहिँ विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर एक लट फेरि पर्ने भयो तपाईँहरूको। त्यसले पार्टीलाई अघि पनि सोधेको थिएँ मैले, दुईचोटि सोधेँ, तपाईँले त्यसलाई अलिकति डिप्लोमेटिक आन्सर गर्नुभएको थियो। कुरा मिले त एउटा कुरा हो, कुरा नमिले त रगडा रगडी र घर्षणले त विभाजनमा पुर्याइदिन्छ त,
पार्टी विभाजन हुँदैन, म यसमा एकदम सुनिश्चित छु। पार्टीलाई क्षयीकरण हुनसक्छ, क्षयीकरण हुनसक्छ।
चोइटिनु सक्छ,
त्यो त विगत सुन्नुहोस्, विगतमा हेर्नुहोस् त, आज अहिले बढी अब वर्गीय इस्युहरू बढी उठेको छ, जात जाति जनजाति होइन सबै समुदायको कुरा अहिले उठाएको छ।
त्यो पनि त राम्रो
तर कङ्ग्रेसमा त हिजोको त्यो दिनमा एउटा थारूको छोरो पशुनाथ चौधरी महामन्त्री थिए, हिजोको दिनमा उहाँले पनि पार्टी छोड्नुभयो।
हो।
श्रीभद्र शर्मा तनहुँकै मेरा अग्रज महामन्त्री हुनुहुन्थ्यो, उहाँले पनि पार्टी छोड्नुभयो। तुलसी गिरी जस्ता व्यक्ति पनि पार्टीमा रहेछन्, गए। विश्वबन्धु थापा जस्ता पनि थिए, गए।
थिए।
त्यसपछि पनि धेरै कुराहरू पार्टीमा भएका छन् आजको दिनसम्म आउँदा, ती दुःखद हुन्। तर अब त्यस्तो नहुनु राम्रो। कथम कदाचित कोही व्यक्ति बाहिरिन्छ, बाहिरी परिस्थिति आउँछ भने दुःखद हो, तर त्यसलाई अब हामीले दुःख व्यक्त गर्नु बाहेक के गर्न सक्छौँ?
त्यसलाई क्षति न्यूनीकरण गर्ने भने त महाधिवेशन एउटा विधि भयो नि त।
म व्यक्तिगत गुनासा र मेरा व्यक्तिगत असन्तुष्टि मेरा पनि त होला नि।
शङ्कर भण्डारी भन्ने व्यक्तिका त होला नि।
तपाईँ महाधिवेशनको पक्षमा किन नखुल्नु भयो त?
को निर्णय गरे त अस्ति गरौँ भनेर निर्णय गरे होइन त,
गरौँ महाधिवेशन भने भइगयो त। कारण चाहिँ
सबैले मिलेर सर्वसम्मत गरे होइन त, किन गरे त त्यो निर्णय?
हो।
केन्द्रीय सदस्यको काम त ठुलो सङ्ख्याको केन्द्रीय समितिका सदस्यहरूले लामो दिनसम्म छलफल गर्ने विचार राख्ने हो क्या।
अहिले
सधैँ बैठक बस्ने, नियमित जस्तो बैठक बस्ने आवश्यक पर्दा पदाधिकारीहरूको, त्यसपछि पूर्व पदाधिकारी पनि राख्ने चलन छ र छिटो छिटो केही निर्णय गर्नु पर्दा अनि कार्य सम्पादन भन्ने छ। हामी केन्द्रीय सदस्यहरूको त लामो समयपछि बैठकमा हामी सहभागी हुन्छौँ।
अप्ठ्यारो के पर्यो भने, अप्ठ्यारो के पर्यो मैले देखेँ भने एउटा महामन्त्री विश्वप्रकाश शर्मा म चुनाव लड्दिनँ है फागुनमा भनिदिनुहुन्छ। मैले पटक पटक अवसर पाएँ, अब म अरूको साथीलाई अवसर दिन्छु भन्नुहुन्छ। अर्को महामन्त्री के भन्नुहुन्छ भने महाधिवेशन नभए म चुनाव लड्दिनँ भन्नुहुन्छ।
के त्यो जिम्मेदार कुरा हो त? त्यही हो त जिम्मेदारी?
अघि मैले भन्दै थिएँ नि कर्नरमा पारेको भनेर, यतिसम्म किन
कसरी भन्न मिल्छ? हेर्नुहोस्, व्यक्तित्व भन्दा सायद अब मेरा भोलिको अधिवेशनमा म केमा प्रस्तुत हुन्छु, मेरा देशभरका नेताहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ साथीहरूले थाहा छैन। व्यक्तित्वमा म एक कुरा निश्चित छु, सायद म महामन्त्री भएको भए पार्टी यति कमजोर हुन्थेन। तर फेरि महामन्त्रीको लोभले होइन है, म काङ्ग्रेसमा कुनै पनि पदमा नरहन सक्छु यदि काङ्ग्रेस बन्छ भने, त्यो पनि छ भने। तर उहाँहरू जस्तो अप्ठ्यारोको बेलामा, सङ्कटको बेलामा महामन्त्री भएर पार्टी सम्हाल्छु भन्नुपर्ने ठाउँमा कहिले चुनाव लड्दिनु भनिदिनु भएको छ, कहिले विशेष महाधिवेशन हुन्छ भनिदिनु भएको छ। के विशेष महाधिवेशन अहिले गर्ने परिस्थिति पार्टीमा युनानिमसली छ? केन्द्रीय समिति निर्णय गर्छ, केन्द्रीय समिति निर्णय गरोस् त, मेरो समर्थन भइहाल्छ नि। तर जबरजस्त कुराले पार्टी सङ्गठित हुन्छ, एकीकृत हुन्छ?
यो कुरामा एउटा उत्तर लिएर म अर्को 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 प्रसङ्गमा जान चाहन्छु। यो अनुहार लिएर चुनावमा जान सकिन्न, गइयो भने उल्टा हामी हारिन्छ भनेर दुइटै महामन्त्रीहरू निरन्तर जुन भनिराख्नु भएको छ, यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
मैले भनिसकेको छु, तपाईँलाई सहमत छैन। अहिले हाम्रै जस्तो भोलि मैले अब तपाईँसँग भोलि प्रसङ्ग निकालेको निकाले हुनुहुन्छ, मैले बोल्नु पऱ्यो। मैले त काङ्ग्रेसका महामन्त्रीहरूको भोलि यो पनि प्रश्न उठ्न सक्छ नि, काङ्ग्रेसका महामन्त्रीहरूको नेतृत्वमा चुनावमा जाँदा त्यो चाहिँ पार्टीको लागि अनुकूल हुन्न भन्न कसैले भन्छ भने होइन, महामन्त्री हाम्रो नेता उहाँहरूको नेतृत्वमा चुनावमा जाँदा अनुकूल हुन्छ र अनुकूल बन्नुपर्छ भन्छु मैले, म त्यो बोल्छु। तर क्षमता भनेर मैले भने नि, ल मूल्याङ्कन गरी केही मापन एउटा बनाऊ, कुनै यन्त्र बनाऊ, संयन्त्र बनाऊ, ल नाप्यौँ त नाप्यौँ, देशभरि कार्यकर्ता कसले मोबिलाइज गर्छ
ए ए ए यो यो ए यो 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 अनुहार लिएर चुनावमा जान सकिन्न भने मतलब चाहिँ त्यो क्षमता नभएको मान्छेले बोल्ने कुरा हो।
भन्ने मिल्ने कुरा अहिले पार्टी यत्रो सङ्कटमा आउँदा कुनै पनि साथीप्रतिको कमजोरीको कुरा हामीले गर्ने हुन्न। कमजोरी छ भने नि भित्र व्यवस्थापन गर्ने हो,
त्यो भन्नु भने चाहिँ क्षमता नभएको मान्छेले बोल्ने कुरा।
त्यो त पार्टीले क्षति हुने कुरा हो, जसले गरे पनि जसको बारेमा पनि म भन्दैछु, मामा भन्दैछु त अझ क्षति हुने सम्भावना देखियो नि
क्षति त कङ्ग्रेसलाई भइसक्यो नि। यो अलमलमा रहेको नेपाली कङ्ग्रेस चुनावमा कसरी जान्छ?
एकदमै। अब हुन त फेरि बडो आदर्श कुरा काङ्ग्रेसमा बेलामा उठ्छन्, 64 सालमा पनि देशले जित्नुपर्छ, काङ्ग्रेस हारेर के हुन्छ भन्ने कुरा उठे, गिर्जाओले भन्नुभयो होइन।
त्यही त उठे।
त्यो के भयो आज कम्युनिस्ट बलियो हुँदा काङ्ग्रेसको हालत थाहा अब हामीले भोगिरहेकै छौँ होइन, भोगिरहेकै छौँ नि। अब भोलि पनि यसरी साथी देशले जित्छ भने काङ्ग्रेस हार्न तयार हुन्छ, त्यो कुरासँग म सहमत छैन। र यो कुरा म स्पष्ट छु, यही अवस्थामा गगनजी, विश्वजी होइन, महान अरू कुनै जी आएर नेतृत्व गरे पनि काङ्ग्रेसले चुनाव जित्दैन। काङ्ग्रेसलाई चुनावमा जान प्रचार गर्न सजिलो छैन, किनकि काङ्ग्रेसमाथि नै सबभन्दा बढी प्रहार भएको छ त अहिले, प्रत्यक्ष परोक्ष प्रत्यक्ष।
ए कसैले आफूलाई म सुरक्षित छु र म भगवान हुँ भनेर नठाने भयो।
कसैले पुष्टि गर्न सक्छ? जो जिम्मा लिन सक्छ? जिम्मा लिने कोही ताकत राख्छ पार्टीमा अहिले?
त्यसो भए टेस्ट गरिदिनु नि त, टेस्ट गरिदिनुहोस्, एउटा अधिवेशन गर्नु,
त्यस्तो भइरहेको छ। उहाँहरू महामन्त्री हो पार्टीको जिम्मा। हिजो त पार्टीमा विगत इतिहास हेर्दा त केन्द्रीय सभापति हुँदा महामन्त्रीको भूमिका बढी थियो त हाम्रै पार्टीमा।
गुथाइदिनुहोस् न एउटा पगरी, ल तपाईँ सभापति गर्नुहोस्, चुनावी कमान्डर पनि तपाईँ पार्टीलाई जिताएर देखाउनुहोस्, एउटा यस्तो गरिदिनु।
कमान्डर हामीले बनाइसकेका हो हिजो, उहाँहरूलाई 4वटा चुनावमा कमान्डर बनाएको, उहाँहरू नै हो कमान्डर, मेरो जिल्लामा उहाँहरू कमान्डर। 64मा माओवादीले जबरजस्त वातावरण सिर्जना गरेर चुनावमा हुँदा हामी हार पर्दा हारेको मतभन्दा धेरै मतान्तरले हारेको छ काङ्ग्रेस तनहुँ 1 नम्बर क्षेत्रमा।
अहिले परिस्थिति कस्तो छ भने यतातिर रवि, बालेन, कुलमान मिलेको, बालेन अबको प्रधानमन्त्री भनेर प्रोजेक्सन गरेको, यतातिर नेपाली कङ्ग्रेस यो अलमलमा रहेको।
मलाई हेर्नुहोस्, अब मैले अब आफू कमजोर भएपछि अरूको बारेमा मैले धेरै टिप्पणी गर्न मलाई गाह्रो, नत्र मेरो आत्माले के भन्छ अहिले पनि मलाई आत्मविश्वास छ तपाईँलाई भन्छु। यो जुन प्रसङ्ग अहिले जोड्नुभयो तपाईँले तिनवटा व्यक्तिको नाममा, यो त तपाईँको कहिलेकाहीँ त्यो एन्टिना बिग्रेर टिभी हुन्छ, त्यसलाई म त्यसलाई त्यस्तो रूपमा हेरिरहेको छु।
हो, झारझार आउँछ नि, किन त्यति अन्डरस्टिमेट गर्नुभयो?
म गर्छु, म गर्छु, म गर्छु।
हेर्नुहोस् न माहौल हेर्नुहोस् न, माहौल, अरे माहौल हेर्नुहोस् न
म सुन्नु, त्यस्ता माहौल हामीले 64 नै भइया हो।
कहाँ हुन्छ।
64मा 240मा 120 प्रत्यक्षमा माओवादीले जितेको हामीले माने हो। त्यो होइन, म चिन्ता आफैभित्र छु, मेरै घरभित्र म चिन्ता छ मलाई, मैदेखि म चिन्तित छु, किन मेरो चिन्तन मेरो सोच एकदमै गलत छ अहिले।
तपाईँ आफै त्यो मरिच जस्तो, तपाईँ आफै मरिच जस्तो बुझेँ, मैले बुझेँ किन चाउरिस मरिच भनेको आफ्नै रागले भने जस्तो।
म भन्नाले काङ्ग्रेसको क्या
अहिले नेपाली कङ्ग्रेसका हरेक सदस्य त्यो मरिच जस्तो चाउरिएका छन्। तर फेस त पर्सि फागुन 21 गते चुनावको गर्नुपर्छ। चुनाव कसको गर्नुपर्छ? भावी प्रधानमन्त्री बालेन्द्र शाहको, अनि कुलमान घिसिङको, रवि लामिछानेको। हेर्नुहोस् चर्चा परिचर्चा, मान्छेहरू कति उद्वेलित भएका छन्।
झारझार टिभीको कुरा प्रसङ्ग मैले जोड्दै फेरि भन्छु, आज चुनावमा जाँदै गर्दा चुनावमा जानै पर्छ, त्यसमा मेरो विमति छैन, जानै पर्छ। जाँदै गर्दा सिंहदरबार जलाउने योजना कसले बनाएको? यो चाहिँ यत्र धेरै युवाहरू सरकारले गल्ती गरेको छ त्यो सरकार तत्कालीन अवस्थामा, तर पनि त्यो परिस्थितिलाई किनभने तपाईँको यसमा जोडौँ, जो जेनजी भनियो, जेनजी युवाहरू उहाँहरूले 23 गतेको लागि काठमाडौँ जिल्ला प्रशासनमा विरोध सभाको आयोजना गर्ने भनेर निवेदन मागेको, अनुमति मागेको, निवेदन दिएको, अनुमति मागेको। त्यहाँ के लेखिया छ भन्दा आन्दोलन भनिएको छैन नि, त्यहाँ विरोध प्रदर्शन भनिएको छ। हेर्नु होला त्यहाँ, त्यो ल्याउनु पऱ्यो तपाईँले, यसलाई अलिक प्रश्न पारिदिनुहोस्, मेरो आग्रह छ। यहाँ भ्रम भयो, सामाजिक सञ्जाल बन्द गरिएको थियो, सामाजिक सञ्जाल खोल्नुपर्छ, सुशासन चाहिन्छ देशमा, राम्रो कुरा छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, राम्रो कुरा छ। यी विषयलाई लिएर उहाँहरू विरोध गर्दै हुन्थ्यो, तर त्यो विरोधलाई के गर्यो, आन्दोलनको रूपमा लैयो र त्यत्र युवाहरू मारिनुपर्ने स्थिति आयो।
हो,
सरकारले गम्भीरतापूर्वक जिम्मेदारी जवाफदेहिता निर्वाह गरेन, छानबिन हुँदैछ, परिणाम आउला, आयोग बनाएछ होइन। तर यो परिस्थिति, यो आगजनी गर्ने, तोडफोड गर्ने, यी सब जलाउने कुराको आयोजनाकार को हो?
को हो को को हो को हो त्यो योजनाको?
त्यो आउनु पर्दैन, त्यो आउनु पर्छ पर्दैन। अनि यत्र प्रहरीका हतियार लुटिया छन्, त्यो फिर्ता हुनुपर्छ पर्दैन। अनि एकजना अहिलेका तपाईँका अहिले नाम उल्लेख गरेर पात्र के हो यो मुलुक, के आश्चर्य, जेलबाट जबरजस्त निस्किनुहुन्छ उहाँ। उहाँ निस्किँदै गर्दा 13,000 कैदी बन्दीहरू बाहिर आउँछन्। ती निस्किएको एक दुई घन्टाभित्र सारा सिंहदरबारदेखि तपाईँको सर्वोच्चदेखि लिएर ठुलो औद्योगिक व्यावसायिक हाम्रो चाहिँ मानव भाटभटेनी जस्ता हाम्रो चाहिँ व्यापारिक केन्द्र महलहरू जल्छन्। अनि फेरि होइन आफै लुलु जेलभित्र उहाँ जानुहुन्छ। के हो यो? यसमा छलफल हुनु पर्दैन, यसको निष्कर्ष निस्किनु पर्दैन। कारण के हो? यो जसले जे गरे हुन्छ यहाँ
यसमा कन्सपिरेसी थ्योरी के छ र? उहाँ निस्किनु भयो, असुरक्षित भएँ भन्ने निस्किनु भयो, ए कहाँ तिमीलाई त निस्क भनेकै थिएन, फर्क भन्नु, उहाँ फर्किनु भयो।
होइन। ए त्यो कुरा के त्यो वैधानिक कुरा छ, त्यो कानुन सम्मत छ त्यो कुरा?
साधारण
उसो भए त भोलि पनि कसैले कुनै पनि कैदी बन्दीहरूले म जेलमा असुरक्षित निस्किन पाउने नपाउने?
निस्क्यो त अस्ति 13-14 हजार निस्क्यो त
त्यो त उहाँले निकाल्नुभयो, उहाँको यो साजिस छ त्यहाँ। तर भोलि पनि सुन, कुनै पनि नागरिक
होइन, निकाल्नु भयो त भन्न मिलेन, उहाँ निक्लिनु भयो, अरू पनि निक्ले।
होइन, त्यो त त्यही प्रसङ्गमा निस्क्यो नि त।
उहाँ
वातावरण सुन, वातावरण त बनाइयो नि त।
निकाल्नु भयो भने चाहिँ सुनियोजित ढङ्गबाट म
त्यसो नियोजित रूपमा, सुनियोजित रूपमा यो परिस्थिति निर्माण गरिएको छ। यो कसले गराएको? यो यसको कुरा बाहिर आउनु पर्दैन। यो अन्यथा होइन भने अन्यथा भोलि पनि जसले जतिखेर जे सक्छ त्यही गरिदिए हुन्छ, फेरि पनि सिंहदरबार ध्वस्त पारिदिए हुन्छ।
उहाँहरूको अहिलेको मिलन पनि सुनियोजित हो।
के हो त? के हो त? अरू राजनीतिको आधार के, राजनीतिक विषय के हो नि त?
तिनवटा हामी वैकल्पिक शक्ति ठुलो निर्माण गर्छौँ, पुराना पार्टीहरूलाई धुलिसात पारिदिन्छौँ।
ल ठिक छ, ल उहाँ राजनीतिक रूपमा वैकल्पिक शक्ति हो भने उहाँहरूले स्पष्ट पहिले पार्न पर्यो। 24 गतेको विशेष गरी ल 23 गतेको युवा हाम्रा भाइ बहिनीहरू छोराछोरीहरू मारिनु भएको छ, दुःखद कुरा छ, त्यसमा दोषीहरूलाई कारवाही हुनुपर्छ, स्पष्ट छु म। त्यो एउटा प्रसङ्ग भयो। 24 गतेको कुरा के छ, त्यसको जिम्मा लिने कसले हो? त्यो कुरा उहाँले बोलिन नबोल्ने। 24 गतेको घटनाको समूल रूपमा निष्पक्ष छानबिन गरी सम्पूर्ण दोषीहरूलाई सशक्त सख्त कारवाही गर्नुपर्छ, कानुनको दायरा ल्याउनुपर्छ भन्नु उहाँले बोल्नु पऱ्यो नि त। राजनीतिक भाषा बोल्नु पऱ्यो, राजनीतिक जिम्मेदारी बोध आउनु पऱ्यो नि त। आओस् ल, अनि वैकल्पिक शक्ति रूपमा मानौँला, होइन भने अर्को अर्थले बुझ्न पनि हुनसक्छ।
कुन अर्थले?
यो सम्पूर्ण ध्वंस गराउने मुख्य कारकमध्ये उहाँहरूले भनेर हामीले बुझ्न पनि हुनसक्छ।
अनि त्यो दिन भोलि मूल्याङ्कन गर्ने दिन आउँदै गर्दा के हुन्छ नि फेरि?
त्यहाँ त काङ्ग्रेसकै महामन्त्रीहरूले वक्तव्य निकालेको पनि सुन्दै थिएँ त मैले।
के
परिस्थितिको निर्माण यसरी भयो, हामीले राम्रो काम गर्न सकेनौँ, हामीले गर्न नसकेको परिणाम यहाँनिर विस्फोट भयो, जिम्मा हामीले लिन्छौँ, सरी भनेर भिडियो वक्तव्य सुन्दै थिएँ म त।
मलाई त्यो कुरो थाहा छैन, म स्पष्ट छु। यो अहिले वैकल्पिक शक्ति भन्ने जो कोहीले पनि पहिले यो कुरा स्पष्ट हुनु पर्यो, लुटिएका प्रहरीका हतियार फिर्ता आउनु पर्यो, बोल्नु पर्यो, उहाँहरू अधिकार निर्णय गर्नु पर्यो।
यो
सुन्नु सुन्नु प्रकाशजी, त्यसपछि सिंहदरबार जलाउनु अपराध हो, ल मेरो घर जलाउनु छोडिदिनुहोस्, सिंहदरबार जलाउनु अपराध हो, सर्वोच्च जलाउनु अपराध हो, शीतल निवास जलाउनु अपराध हो, त्यसको जिम्मा चाहिँ त्यसको जवाबदेही त चाहिन्छ। ध्वंस र अपराध अपराध हो, आन्दोलन र ध्वंस अपराध एउटै हुँदैन भन्नु भन्न सक्नु, पहिले बोल्नु पर्यो, उहाँहरू अधिकार निर्णय गर्नु पर्यो।
त्यसमा 23 गतेको पनि भन्नु पऱ्यो नि त। 23 गते पनि
त्यसको त तत्कालीन सरकारको बारेमा प्रश्न उठेको छ, सरकार बुझ्या त त्यसको लागि त छानबिन आयोग भएको छ
त्यही त त्यत्रो 19-20 जना चाहिँ युवा त्यो अपराध हो, हामीले गल्ती गऱ्यौँ, हामी क्षमा चाहन्छौँ भन्नु पऱ्यो
होइन। सुन्नु सुन्नु, गल्ती भएको त हामी भनिरहेको छौँ त, तर गल्ती कुन प्रकारले भयो, कसरी भयो, छानबिन आयोग बनाएको छ नि त, त्यसले निष्कर्ष निकाल्ला नि त।
त्यो। तर त्यति बेलाको प्रधानमन्त्री कति जिरिह गर्दै हुनुहुन्छ अहिले पनि हेर्नु होला।
त्यो उहाँले व्यक्तिगत रूपमा उहाँका विचार आएका होला, तर यो सुन्नु सुन्नु न सुन्नु, त्यो व्यक्तिको नैतिकताको कुरा हुन्छ, व्यक्तिका नैतिकताको कुरा हुन्छ।
तर माफी त माग्नु पऱ्यो नि त कम्तीमा, त्यत्रा युवाहरू मारिएको।
त्यस कारण यो ओठे कुरा कसैले गर्नुहुन्न, ओठे कुरा गरेर बतासे कुरा कसैले गर्नु हुँदैन। यो राजनीति हो, यो देश सम्हाल्ने कुरा हो, देश जोगाउने कुरा हो, जनताको अधिकारलाई सुनिश्चित गर्ने कुरा हो।
यी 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 तिनवटा नेता मिलेर रासोपा भीमकाय भएपछि तपाईँहरू चाहिँ के किसिमको डिप्रेसनमा हुनुहुन्छ?
कसरी
हारिन्छ, हामी चुनावमा जाने आधार रहेन।
मेरो व्यक्तिगत कुरा गर्नु, सुन्नु सुन्नु, व्यक्तिगत बेकार कुरा हो, व्यक्तिगत रूपमा कुरा गर्नु छ भने व्यक्ति, तर म सजिलो छैन भनिरहेको छु नि फेरि, उहाँहरू नमिल्दा पनि सजिलो छैन, जनमतको कुरा हो, जनताले भोट हाल्ने कुरा हो, मतदाताले मताधिकार प्रयोग गर्ने कुरा हो।
हो,
मतदाता काङ्ग्रेसप्रति सन्तुष्ट छैनन् अहिले अधिकांश मतदाताहरू, त्यो सत्य कुरा हो, तर उहाँहरूको कारणले होइन, हाम्रो त्यसमा हाम्रा कारण पनि छन्, मैले अहिले सुरुमै भनिसकेको छु तपाईँलाई।
उहाँहरू उहाँहरू मिलिसकेपछि चाहिँ नि
तर समस्या म त के छ, हामी मेरो घरभित्र समस्या भयो, मेरो घरभित्र समस्या छ, किन मेरो घरका हामी जिम्मेदार, घरका हामी सदस्यहरू घरप्रति जवाबदेही नै भएन, हाम्रो भएन।
यही भयो समस्या। समस्या कहाँ भयो भन्दा सानेपामा भयो। अरू फागुनको चुनावमा लागिसक्यो, तपाईँहरूको फागुनको 20 गतेसम्म तपाईँहरूको झगडा त सिद्धिन्छ कि अझै चलिरहन्छ?
ल हेर्नुहोस् त, योभन्दा ठुलो दुर्भाग्य कति गम्भीर परिस्थितिहरू छ काङ्ग्रेसको लागि, योभन्दा दुर्भाग्य के हुन्छ?
कि काङ्ग्रेसलाई चाहिँ फागुनको 21 गते चुनाव हुने होइन, के को तयारी भनेर चाहिँ ऊ सूचना लिएर बसिराखेको छ।
एउटा कुरा के बुझ्नुहोस् भने अब भू राजनीतिक अवस्था, हाम्रो भूबनोट यो बडो संवेदनशील छ। तपाईँ र मेरो बिचमा यो यसभन्दा पहिलेका संवादमा यी कुराहरू हामीले गरेकै थियौँ। विशेष कुरा के छ भने यहाँ छ, अहिले पछिल्लो समय विश्व परिवेश फरक देखिन्छ। हाम्रो देश भूराजनीतिक अवस्थामा जो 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 जति सामरिक छ जियो पोलिटिक्सको दृष्टिकोणले, बडा महाराज पृथ्वीनारायण शाहले भने होइन, त्यतिखेर त अमेरिकनहरूको विश्व राजनीतिमा भूमिका थिएन, आएको देखिएको थिएन। तर जियोग्राफिकल्ली चीन र भारतको बिचमा हामी अवस्थित हुँदै गर्दा, नेपाल देश निर्माण गर्दै गर्दा बडा महाराजले भन्नुभएको होइन, दुई ढुङ्गा बिच तरुल।
तरुल।
आज तपाईँलाई म भन्छु, दुर्भाग्य के या दुर्भाग्य, देश साँच्चै बनाउने हो भने, देश साँच्चै जोगाउने हो भने बडा महाराज पृथ्वीनारायण शाहका जो दिव्य उपदेश भन्छौँ त्यसलाई आर्थिक नीति त्यही छ, सामरिक नीति त्यही छ, सामाजिक नीति त्यही छ, धार्मिक सांस्कृतिक नीति त्यही छ, सम्पूर्ण नीतिहरू स्पष्ट त्यहाँ उहाँले दिव्य उपदेशको रूपमा उहाँले व्याख्या गर्नुभएको छ देशको। तर हामी त पृथ्वीनारायण शाहको शालिग तोड्दैछौँ, त्यहाँ फुटाउँदैछौँ, हामी त त्यही गर्दैछौँ नि। अनि कहाँ जाँदैछौँ? कसैको इसारामा नेपालमा जातीय द्वन्द्व गराउनु छ, त्यही काम गर्दैछौँ। कसैको स्वार्थको लागि नेपालमा भौगोलिक विखण्डन ल्याउनु छ, त्यही कुरा बोल्दैछौँ। कसैको इसारामा नेपालको सनातनदेखिको सनातन धर्म संस्कार शक्तिलाई नष्ट गर्नु छ, त्यही काम गर्दैछौँ। अनि कुरा ठुलो गरेर हुन्छ
काङ्ग्रेस स्वयं नै संस्थागत रूपमा गणतन्त्रवादी र धर्मनिरपेक्षताको पक्षधर भयो नि त।
हो नि, हो नि, हो नि, जबरजस्ती। त्यस कारण त केसीजीले पार्टी छोड्नु भएको छ, हिसाब भएन यहाँ
तपाईँ लाग्नु भएको छ अहिले त्यो लाइनमा। तपाईँलाई मैले सुन्दै थिएँ मानिसहरूले भनेको होइन शङ्कर भण्डारी त अब चाहिँ नि राजावादी काङ्ग्रेस हुनुभयो भनेर।
भन्न त जे पनि पाइन्छ, त्यसमा मलाई टिप्पणी गर्नु छ। तर म राजावादी भन्दा पनि राष्ट्रवादी हो। राष्ट्र सङ्कटमा छ, जति काङ्ग्रेस सङ्कटमा छ, काङ्ग्रेसभन्दा देश सङ्कटमा छ। अहिले भर्खर मैले कता एउटा समाचार हेर्दैछु, गत वर्ष
यो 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 राजा र धर्मको होइन, राजा र धर्मको कुरा छोडेको कारणले कङ्ग्रेस झन् सङ्कटमा परे हो।
म भन्छु क्या, करिब 15 लाख नेपाली युवा युवती नागरिकहरू विदेशी छन्, 15 लाख होइन, सामान्य कुरा हो।
विदेशी
आज देशले विश्वास गुमाएको छ प्रकाशजी, विश्वास गुमाएको छ। जीवनमा सबै कुरो गुमोस्।
होइन, त्यो त बिचरा कामै गर्छु पढ्छु भनेर गए।
मलाई अलिकति
सुन्नु न, यहाँ त विदेशीलाई नेपाली नागरिक भनेर पनि बेचियो नि त।
सुन्नुहोस्, म अलिकति त्यहाँ आउँछु, म त्यहाँ आउँछु।
समस्या त त्यहाँ पो छ त, सबभन्दा ठुलो बेइज्जत त त्यहाँ पो छ त।
अलिकति पहिलो प्रसङ्गमा अलिकति बाँकी रह्यो क्या, मलाई बोल्नु दिनु न। यो विषम परिस्थितिमा विदेशमा कामको लागि गयो भन्ने मात्रै सामान्य कुरा होइन। जनसङ्ख्या देशको उत्पादनको लागि, विकासको लागि सबभन्दा एउटा मूल एउटा आधार हो। चिन भारत हेरौँ होइन, सिकौँ, हामीले बुझौँ। अहिले काङ्ग्रेस इतिहासमा ठुलो सङ्कटमा छ, फेरि पनि जोडेँ, र देश पनि सङ्कटमा छ। काङ्ग्रेस र एमाले देशका ठुला दल, विघटित संसदमा ठुला दल र त्यो संसदको 2/3 विश्वास प्राप्त सरकार हाम्रै नेतृत्वमा, हाम्रै सहभागितामा हामी 5 मिनटले बाँच्छौँ भनेका छौँ, घन्टौँ पिटे खाएर रक्तमै भएर फेरि बाँचेका छौँ। यो रियालिटी हो, यो सत्य कुरा हो, तथ्य हो। अब विभिन्न किसिमका विचारहरू, विभिन्न किसिमका आवाजहरू, विभिन्न किसिमका गतिविधि भइरहेका छन्। त्यहाँ द्वन्द्वको मात्रै कुरा छ, कलहको मात्रै कुरा छ, निषेधको मात्रै कुरा उठ्छ होइन, उत्तेजनाको मात्रै कुरा छन्, त्यहाँ जवाबदेही र जिम्मेदारी कुरा छैन। अब यो अवस्था मुलुक काङ्ग्रेसभन्दा माथि त मुलुक छ नि त। त्यसर्थ मैले भने राजाको लागि राजाभन्दा पनि देशको लागि राजा
चाहियो।
आवश्यक पर्यो। यो मेरो चाहनाको कुरा होइन, यो मेरो चाहनाको कुरा देशको आवश्यकता कुरा हो।
यो तपाईँको चाहनाको विषय होइन, नेपाली कङ्ग्रेसको चाहनाको भएन नि त,
काङ्ग्रेसको लागि पनि म भन्छु, काङ्ग्रेसको लागि पनि सिधा कुरा भनिदिन्छु आज म।
महसुस गरेन नि काङ्ग्रेसले न
सुन्नुहोस् न, आज यही बाटो हामीले महान परिवर्तन भनेर दावा गर्दै गर्दा महान विपत्तिमा हामी पुगिसक्यौँ। त्यो त तथ्यले प्रमाणित गरिसक्यो होइन।
राजा नभएको कारणले
भन्दैछु गल्ती गरेछौँ नि त, कम्तीमा देशमा एउटा अभिभावक चाहिँदो रहेछ नि त। काङ्ग्रेस अभिभावक हुन सकेन नि, एमाले नि सकेन नि। अब जो कोही आएर देशको अभिभावक हुन्छ साझा भन्ने देखिन्छ कि उहाँ पछिल्लो नयाँ शक्ति, नयाँ शक्ति, नयाँ शक्ति भन्नु आउँछ नि, तपाईँले पनि भन्नुहुन्छ नि, ती शक्ति सबका साझा शक्ति बन्ने, सबको एउटा विश्वासिलो आधार बन्ने तिनको चरित्र छ।
ऊ राष्ट्रपति राजाको ठाउँमा त राष्ट्रपति हामीले अभिभावकको रूपमा
राष्ट्रपतिले सक्नुभयो, राष्ट्रपतिप्रतिको त्यो विश्वास बन्यो, देशको अन्य स्टेक होल्डरहरूले त्यो विश्वास गरे।
नयाँ अभ्यास हो नि, समय लाग्छ नि।
सुन्नुहोस् न, कति नयाँ कति नयाँ समय, 30 वर्षको पञ्चायत फलायो त नि हामीले,
अस्ति 65 सालदेखिको कुरा त भयो,
30 वर्षको पञ्चायत फलायो, 65 भनेपछि तपाईँ कति वर्ष भयो? 17 वर्ष, 18 वर्ष भयो।
15-18 वर्ष
यो सामान्य वर्ष हो होइन प्रकाशजी। यसरी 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 हुँदैन, यसरी हुँदैन, यसरी हुँदैन।
जम्मा 3टा राष्ट्रपति हामी प्रयोग गरिरहेछौँ।
त्यस कारण काङ्ग्रेसको लागि अब काङ्ग्रेस त अहिले विभिन्न किसिमले चाहिँ
तपाईँको बुझाइ चाहिँ नि काङ्ग्रेसले होइन म तपाईँकै कुरालाई मद्दत गर्दैछु।
मलाई अलिकति एक मिनट सिधाएँ क्या मैले,
तपाईँको अहिलेको बुझाइ चाहिँ नेपाली कङ्ग्रेसले राजालाई विस्थापित गर्दा र धर्मनिरपेक्षतामा गएर हिन्दू राष्ट्र हटाउँदाखेरि आफ्नो ओरिजिनल कन्स्टिट्युएन्सी भोटको आधार गुमायो भन्नेमा चाहिँ तपाईँ चिन्तित।
त्यो पनि हो। अब यसलाई पुष्टि गर्छु म। अब आज कुनै पनि यही अवस्थामा काङ्ग्रेसले चुनावमा गएर चुनाव जित्छ भन्ने त्यो चाहिँ मूर्ख विश्लेषण हुन्छ, मूर्ख हावादारी सतही विश्लेषण हुन्छ। त्यसैले अब काङ्ग्रेस जाग्नको लागि, काङ्ग्रेस मुलुकको राजनीतिमा मूल प्रवाहको भूमिकामा त्यो भूमिका निर्वाह गर्ने सामर्थ्य निर्माणको लागि पनि पार्टीले राजा पनि जोड्ने काङ्ग्रेस, युवा पुस्ता पनि जोड्ने काङ्ग्रेस, सनातन धर्मको रक्षा, सबै धर्मको सम्मान हुने गरी सनातन धर्मको रक्षा गर्ने काङ्ग्रेस, त्यो काङ्ग्रेस तपाईँ बनाउँदै गर्दा सबैको काङ्ग्रेस विश्वासको आधार, सबैले भरोसा गर्ने काङ्ग्रेस बन्छ।
लिड कसले गर्छ त नेपाली कङ्ग्रेसमा यस्तो महत्त्वपूर्ण मुद्दाको जो चाहिँ नि अब जरैसँग फाले?
होइन, यो गर्नुपर्छ। अब कसैले नगर हामी गर्छौँ, हामी गर्छौँ।
अब शेरबहादुर देउवा होइन, शेरबहादुर देउवाले त्यो आँट गर्नु भएन, तपाईँले आँट गरेर कसरी पुग्नु?
यहाँ त के छ भने किन किन के यहाँ त त्यही त समस्या छ।
अब त्यसपछि उपसभापतिहरूले गर्नु भएको छैन, महामन्त्रीहरूले गर्नु भएको छैन, केन्द्रीय सदस्य तपाईँ एक्लै,
अब बडो बडो नगरेर के भयो त? नगरेर कहाँ पुग्यौँ त हामी?
मुद्दा स्थापित भएन नि, मुद्दा स्थापित भएन नि।
कहाँ पुग्यौँ त हामी? कहाँ छौँ त अहिले? त्यही त सुन्नु न, यहाँ हस्ताक्षरको कुरा गर्दा प्रसङ्गमा जोडिदिइहालौँ, हाम्रो गोदावरीमा सम्पन्न महासमिति बैठकमा 57% भन्दा बढी काङ्ग्रेसका नेता साथीहरूले, महासमितिका सदस्य, धेरै सिनियर नेताहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूले स्वतःस्फूर्त वैदिक सनातन हिन्दू राष्ट्रको विषयमा काङ्ग्रेसले स्पष्ट दृष्टिकोण राखेर चाहिँ पार्टीको मूल एजेन्डा बनाउनुपर्छ भनेर हस्ताक्षर गरेर मैले नै वैधानिक रूपमा त्यो एजेन्डा पेस गर्दा करताल ध्वनिले पास भएको रेकर्ड छ पार्टीमा।
यो कहाँ प्रकट
त्यो कुराको हिसाब किन गर्नु न अहिलेका 54% हिसाब गर्नेहरूले किन गराउनु उहाँहरूले?
हो? अब यो कहाँ प्रकट हुन्छ? अबको महाधिवेशनमा प्रकट हुन्छ कि अबको आम चुनावमा प्रकट हुन्छ कि अथवा चाहिँ अस्तिको जेनजीको मुभमेन्ट भयो भने जस्तो यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर ठुलो जनसमुदायमा आएर प्रकट हुन्छ कि कहाँ प्रकट हुन्छ?
मुलुकको समग्र परिवेश बनिसकेको छ। अब काङ्ग्रेसले त्यो अवसरलाई गुमाउनु हुन्न भन्ने मेरो दृष्टिकोण हो।
कस्तो परिवेश?
मुलुकमा सनातन वैदिक सनातन राष्ट्रलाई सम्मान, त्यो चाहिँ विषयलाई सम्मान गर्ने परिवेश बनिसकेको छ। मुलुकमा संवैधानिक राजतन्त्र आउन पर्ने वातावरण बनिसकेको देख्छु। त्यहाँ काङ्ग्रेस आफू पछि पर्नुहुन्न, काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। यसको नेतृत्व गर्न हामीले यो चाहिँ यो अवसर गुमाउनु हुन्न भनेको छु मैले
तपाईँले राजा आउने बाटो बनिराखेको छ भन्ने लागिरहेछ कहाँनिरबाट?
निश्चित रूपमा।
म त देख्दिनँ।
यही देश यस्तो यसरी देश रहन सक्छ?
होइन, अब त हेर्नु न, पर्सि चुनाव हुन्छ 2 महिनापछि, चुनाव भएपछि फेरि एउटा संसद हुन्छ, यही प्रक्रियाबाट अघि बढ्छ, संविधान त्यही छ, संसद रहन्छ, अगाडि बढ्यो त मुलुक त।
झन् समस्या हेर्नुहोस् त, अब हिजो कम्तीमा दुईटा ठुला दलले मिलेर संसदको दुई तिहाईको विश्वास लिएर सरकार बनाउँदा त यो हकिकत भयो, भाग्न पऱ्यो, लुक्न पऱ्यो, पिटाइ खान पऱ्यो, होइन? जीवन याचना गरेर चाहिँ सेनाको कारणले बाँचेको भनेर मन्त्रीहरू बोल्दैछन्, होइन? तत्कालीन मन्त्रीहरू भोलि त कस्ता कस्ता मान्छे उम्मेदवार हुन्छन्, यति 200 भन्दा बढी पार्टी दर्ता भएको छन्, जनताले भोट कस्तालाई कसरी हाल्छन्, अनि कस्तो संसद बन्ला, त्यो संसदले कस्तो सरकार बनाउला, अनि त्यो सरकारमा पुग्नेहरूले देश कसरी चलाउलान्, अनुमान एकछिन गर्नुहोस् त।
यो रविजीहरू मिलिसकेपछि चाहिँ यो यसको चाहिँ मैले अलिक ठोस उत्तर चाहन्छु। रविजीहरू मिलिसकेपछि चाहिँ तपाईँहरू नेपाली कङ्ग्रेस हिजो सरकारमा पनि सहकार्य गरे नि त, एमाले दुईटा गठबन्धन गरेर चुनावमा जानुहुन्छ?
अहिले कता कता हल्ला सुन्छु, त्यो मेरो व्यक्तिगत रूपमा त्यो गलत कुरा हुन्छ। रविजीहरू अथवा को को जी नमिले पनि आजको दिनमा सामान्य रूपमा काङ्ग्रेसलाई चुनावमा जानु सहज विषय होइन, म स्पष्ट पार्न चाहन्छु।
ए कोही मिलुन् नमिलुन् काङ्ग्रेसलाई असहजै थियो, अहिले असहज छ।
किन असहज छ अहिले वातावरण?
यसको मतलब एमालेसँग मिल्ने त अब
के अर्थ त्यसको?
जित्नु त पर्यो, जित्नु त पर्यो
मिलेर सरकार बनाएन हामीले, जितेर के हुन्छ? चुनाव जित्नलाई मात्रै चुनाव हुने हो, जाने हो?
भने हार्न तयार तपाईँहरू,
हारेपछि त गइहाल्यो नि सब कुरा।
अनि हारेपछि सबै गयो, जित्नको लागि गठबन्धन नगर्ने।
हार्न हुन्न, तर जित्नको लागि जित्ने चुनाव पनि जाने गर्ने होइन क्या, जित्नको लागि मात्रै, देश सम्हाल्नको लागि चुनावमा जाने हो।
तपाईँहरू मिल्नु भएन भने एमाले र प्रचण्डजीहरू मिल्न सक्नुहुन्छ नि,
जोसुकै मिलुन् देश सम्हालिने क्या।
काङ्ग्रेस एक्लै पर्छ नि।
एउटा कुरा गर्वका साथ,
एकातिर रविजीहरू, एकातिर ओलीजी र प्रचण्डजीहरू, एमाले चाहिँ नि, काङ्ग्रेस चाहिँ नि
एउटा कुरा म गर्वका साथ भन्छु, काङ्ग्रेसको नाताले यदि हामीले अझै समय छ, काङ्ग्रेसले आधिकारिक रूपमा संवैधानिक राजतन्त्र सहितको 47 सालको संविधानलाई पुनर्स्थापना गर्ने गरी अहिलेको नयाँ पुस्तालाई कसरी समेट्ने हो, उनको विशेष गरी उनको भावना भने त हो नि त, काहीँ न काहीँ हामी जोडिया छौँ, हामीले गल्ती गरेकै छौँ, त्यसको निरूपण फेरि भौतिक रूपमा कसैले कसैलाई आक्रमण गरेर होइन, देशको मौजुदा कानुनले प्रमाणको आधारमा दण्डित गरेर कसुर अनुसारको दण्ड सजायको व्यवस्था गरेर त्यसलाई निरूपण गर्ने हो। तर पनि सुन्नुहोस्, अब के छ भन्दा चाहिँ यी नयाँ पुस्ताको मागलाई राजनीतिमा सबभन्दा ठुलो नैतिकताको क्या, जवाबदेहिताको क्या, त्यो हामीसँग कमी भएको मैले धेरैपल्ट तपाईँसँग भनेको छु नि, भनेको छैन।
हो भन्नुभयो,
त्यो कुरालाई हामी गम्भीर भएर देशलाई शिरमा राखेर, देश मातृभूमि नेपाललाई शिरमा राखेर, नेपालीलाई शिरमा राखेर अनि हामी जिम्मेदारी बोधका साथ हामी अगाडि बढ्दा, जनता कहाँ जाँदा र अन्तर्राष्ट्रिय जगतले पनि हामीलाई हेर्छ। अर्को कुरा भूराजनीतिक कुरा म जोड्दै अनि पुरा हुनु पाएन। हामीलाई यति कमजोर बनाउने काम भइसक्यो कि अब हामीलाई यहाँ जसले जुनसुकै जे पनि गर्न सक्ने भयो विदेशी शक्तिहरूले, त्यसलाई असफल विदेशी स्वार्थ र विदेशी चलखेललाई कमजोर, स्वार्थलाई असफल पार्न र उनको चलखेललाई कमजोर बनाउनलाई पनि हामी नेपाली बिचमा बृहत्तम एकता चाहियो, दलीय भावभन्दा माथि उठ्नु पर्यो भन्ने पनि मेरो भनाइ हो।
त्यसको लागि एउटा चाहिँ अभिभावक चाहियो।
चाहियो
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ फागुन 21 गते चुनाव हुन्छ भन्ने लागिराखेको छ कि छैन?
छैन,
भनेपछि चुनावको खास त
हतियार फिर्ता आएका छैनन्। 24 गते घटना कसले घटाएको किन घटाएको कुरा प्रसङ्गै उठ्दैन। अनि भोलि पनि जसले जतिखेर सक्छ सकेको बेला सिंहदरबार अब बाँकी रहेको सिंहदरबार ध्वस्त पारिदिने, त्यो सर्वोच्च अदालतको बाँकी रहेको भवन पनि डिजास्टर गरिदिने, अनि कसैका घर जुन बेला मनलाई त्यो जलाइदिने भन्ने अवस्थामा मुलुक रहन सक्छ?
त्यसो भए के संसद पुनर्स्थापन हुन्छ?
अब त्यो संसद पुनर्स्थापना मात्रै म समस्या देख्दिनँ। म त एउटै समस्या के देख्छु भन्दा बृहत्तम राष्ट्रिय एकताको आधार निर्माण गरेर त्यसको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ र काङ्ग्रेसले गरेर अगाडि बढ्दा मात्रै मुलुकलाई अब चाहिँ सही ढङ्गले अगाडि लान सकिन्छ भन्ने मेरो विश्लेषण छ।
अब यो सुशीला कार्कीको सरकार चाहिँ के गर्ने त त्यसपछि? चुनाव गराउन नसक्ने भयो भने?
सुशीला कार्कीको सरकार अब म यही आशा लाग्छ, नेताहरू सानो स्वरले यो सरकार अब असंवैधानिक भन्छन्, कानुनका ठुला ठुला स्वघोषित ज्ञाता भन्न जान् त्यही भन्छन्, फेरि लुरु लुरुभित्र गएर समर्थन गर्छन्, वार्ता गर्न जान्छन्, भेटघाट गर्छन्, कुरा गर्छन्। यो के हो? यो अवैधानिक अवैधानिक हो त्यो पनि छैन। फेरि अर्को विचित्र के छ नि यहाँ त हेर्नुहोस्, बडो प्रायोजित रूपमा मैले भनेको छु नि विदेशी खेल के हो यो मानव अधिकारवादी भनेको छ नि, यो ट्याग कसले दिया हो? नेपालको संविधानले दिया हो? तिनलाई मानव अधिकारवादीको प्रमाणपत्र कसले दिया हो? अनि निश्चित व्यक्ति, अनि निश्चित व्यक्ति स्वघोषित के अरे नागरिक समाज, को हो तिनीहरू? यो देश बुद्धको जन्मभूमि हो कि होइन?
हो
यो देश सीताको जन्मभूमि हो कि होइन? पशुपतिनाथको देश हो कि होइन? मुक्तिनाथको देश हो कि होइन? ऋषिमुनिहरूको तपोभूमि हो कि होइन? यो देवभूमि हो कि होइन? हो कि होइन?
हो नि।
यी तथाकथित मानव अधिकारवादी, नागरिक समाजवादी, राजनीतिक विश्लेषक यो देवभूमि हो, बुद्धभूमि होला, देवभूमि पनि लाज होला, बुद्धभूमि हो किन बोल्दैन? अनि देशको धर्म हुन्न। अमेरिकामा किन धर्म भएको? अमेरिका जस्तो सर्वशक्तिमान देश, सम्पन्न देश, त्यो इसाई मुलुक किन भएको? त्यो कुरा किन बोल्दैन? त्यस कारण यी प्रायोजित दलालहरूलाई पहिले ठिक पार्नुपर्छ कि जनतालाई भ्रम पार्ने, जनतालाई उस्काटमा लाने, जनतालाई चाहिँ उत्तेजनाको वातावरण सिर्जना गरी नागरिकलाई अनि लडाउने यी जुन दलालहरू छन् नि पार्टीभित्रका सहित, तिनलाई ठिक नपारिन्जेल मुलुक अगाडि बढ्छ र राष्ट्रिय एकताको वातावरण नबनाइन्जेल मुलुक अगाडि बढ्छ।
यो त धम्कीको भाषा भयो।
धम्की भएर आवश्यक हो, राष्ट्रिय आवश्यकता हो। राष्ट्रिय एकता, साझा एउटा अभिभावक र विदेशी सम्पूर्ण दलहरू एनजिओ आइएनजिओ सब खारेज गर्नुपर्छ। अब नेपाल हामीले बनाउने हो। यत्रो सनातन शक्ति भएको देश, यत्रो प्रकृतिले स्रोत साथ दिएको देश, आज मरुभूमि देश बने संसारको सबभन्दा विकसित मुलुक बनाएको छ। इस्लाम मुलुक हुन्, तर दुनियाँ त्यहाँ आएर रमाउन सक्छ।
भनेको त एनजिओ आइएनजिओ मार्फत विदेशीहरूले खेल्यो भने
कहिले सिक्ने, कहिले सिक्ने? अरबियन बालुवाको देश, इस्लाम मुलुक, संसारका सबभन्दा धनी मुलुक र आज संसार रमाउने मुलुक बने बनेन। हिमाल पहाड तराई यत्र जङ्गल नदी नाला भएको यत्रो उर्वर माटो भएको देश हो,
तर यो के भयो?
हामीले बनाउने हो।
बन्छ।
हामीले यसरी बनाएपछि बन्छ। सबै विदेशीले चलाएका दलालहरू यहाँ हालेको हाबी तिनको हालीमुहाली भएपछि त के भयो त आज? किन बनाउने त मुलुक? मुलुक किन बनाउने त भन्दा पार्टीमा नि चरम पदे लालसा र पद लिप्त मात्रै मान्छे जति भयो नि नपुग्ने, मैले यति पाएँ, मैले कति गरेँ भन्ने समीक्षा गर्नु नपर्ने, बुझ्नुभयो नि कुरा। अझ चाहियो भने जे पनि गरेँ फेरि त्यसको लागि विधि विधान चाहिएन, जिम्मेदारी पनि बोध गर्नु परेन होइन।
त्यो त अहिले समानुपातिकको लिस्ट हेर्दै देखिन्छ नि होइन, लाजै मर्दो।
त्यस कारण मैले त्यसलाई मैले त अस्वीकार गरिसकेँ त एक्लै भने।
ए
अब यो हाम्रो एक त विधान त भएन, यो संसदीय बोर्डले गर्ने कुरा प्रसङ्ग जोड्नुभयो, यति मात्रै भन्छु। यसमा कार्य सम्पादन निर्णय गर्ने कुरा होइन, त्यसमा विमत छ, पछि कुरा होला। त्यस कारण कुरा के छ प्रकाशजी भने स्थिति योभन्दा अब के बाँकी रह्यो? अब मुलुकमा क्षति हुनलाई, मुलुक बिग्रिनलाई, मुलुकमा योभन्दा सङ्कट कुन अब के आउनु पर्यो? त्यो अवस्था छ नि त आज हामी भन्ने कुरा हो के।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद सरकार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले शङ्कर भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?